दर्शकवृन्द नमस्कार, म पूर्णमान विश्वकर्मा। यति बेला म चाहिँ बुवाको यो दृश्य देखाइरहेको छु, जो चाहिँ यहाँ छेउमा आमा बस्नु भएको छ। उहाँ आमा आफ्नो श्रीमानको उपचारको लागि, आफ्नो श्रीमानको पेट पाल्नको लागि बाटोमा हिँड्दै होटेलमा मागेर आफ्नो श्रीमानको भोकलाई मेटाउँदै गर्दा उहाँलाई चाहिँ एकजना दिदीले सहयोग गर्नको लागि र उहाँहरूको घरसम्म पत्ता लगाइसकेपछि हामी यहाँ चाहिँ पुनम दिदीले भनिसकेपछि उहाँहरूको यो वास्तविक पीडा र कथालाई राख्नको लागि आज म उहाँसँग जोडिएको छु। साँच्चीकै यो दयनीय अवस्था हेर्नुहोस् त, एकचोटि कोठाको अवस्था हेर्नुहोस् त। यसरी टिन लगाएको, यो टिनबाट चुहिरहेको तपतप्ती पानीको फुहाराबाट प्यारालाइसिसले हानेको झन्डै 2.5 वर्ष जति भइसक्यो, उपचार गर्न नसकेर अहिले यो हात र खुट्टा एक साइडको नचल्न सक्ने भएको छ। उपचारको लागि सहयोगको लागि अपेक्षासँगै उहाँहरूको घरको अवस्था, कोठाको अवस्था हेर्नुहोस् त, खानालाई चामल शुद्ध छैन, नाजुक अवस्थामा।
सबै पाएको भए हुन्थ्यो बाबु मलाई यस्तो।
महिनाको 10,000 म दिन्छु, अब खर्च नहिँड्ने बाहिर। अब तपाईँलाई महिनाको 10,000 म दिन्छु, चामल एक बोरा पनि दिन्छु। अब ढुक्क भएर बस्नु, बिरामी हस्पिटल जानु पर्यो भने।
मेरो पुनम छोरीलाई धेरै धेरै धन्यवाद। अब आजदेखि म टाढो कहीँ जान्न, माग्नु जान्न। मेरो छोरीले जति सक्यो छोरीले म गर्छु भनेपछि मलाई धेरै खुसी लाग्यो। मलाई खुसी लाग्यो, मन ढुक्क रह्यो। अलि हैँसो हँस्टे चल्नु मलाई एकदम भर पर्यो। मेरो छोरी जसले भन्दै एकदम भरपर्दो कुरो गर्नुभयो, राम्रो लाग्यो मेरो छोरीलाई। उहाँको लागि मलाई यति खुसी लाग्यो बाबु। आज अस्ति म यस्तो रोएर बसेको थियो, पीडा हिरा दुःख सम्झेर म दङ्गै आफै छक्कै परेको थियो। आज चाहिँ मलाई अलिकति आज अलिक खुसी लाग्यो बाबु।
आज चाहिँ जे होस् खुसी लाग्यो भनेपछि यो एकजना छोरीले घरमा आएर तपाईँलाई समस्या परेको खण्डमा म हेर्छु भन्दा आजै अलि हौसला बढ्यो।
यो छोरी एकदम खुसी लाग्यो बाबु मलाई, एकदम धेरै धेरै खुसी लाग्यो मनमा।
दर्शकवृन्द नमस्कार, म पूर्णमान विश्वकर्मा। यति बेला म चाहिँ बुवाको यो दृश्य देखाइरहेको छु, जो चाहिँ यहाँ छेउमा आमा बस्नु भएको छ। उहाँ आमा आफ्नो श्रीमानको उपचारको लागि, आफ्नो श्रीमानको पेट पाल्नको लागि बाटोमा हिँड्दै होटेलमा मागेर आफ्नो श्रीमानको भोकलाई मेटाउँदै गर्दा उहाँलाई चाहिँ एकजना दिदीले सहयोग गर्नको लागि र उहाँहरूको घरसम्म पत्ता लगाइसकेपछि हामी यहाँ चाहिँ पुनम दिदीले भनिसकेपछि उहाँहरूको यो वास्तविक पीडा र कथालाई राख्नको लागि आज म उहाँसँग जोडिएको छु। साँच्चीकै यो दयनीय अवस्था हेर्नुहोस् त, एकचोटि कोठाको अवस्था हेर्नुहोस् त। यसरी टिन लगाएको, यो टिनबाट चुहिरहेको तपतप्ती पानीको फुहाराबाट प्यारालाइसिसले हानेको झन्डै 2.5 वर्ष जति भइसक्यो, उपचार गर्न नसकेर अहिले यो हात र खुट्टा एक साइडको नचल्न सक्ने भएको छ। उपचारको लागि सहयोगको लागि अपेक्षासँगै उहाँहरूको घरको अवस्था, कोठाको अवस्था हेर्नुहोस् त, खानालाई चामल शुद्ध छैन, नाजुक अवस्थामा। सँगै रहेका श्रीमान, बिरामी श्रीमानलाई सुत्नको लागि पनि एउटा बेडको अवस्था हेर्नुहोस् त, निकै निन्दनीय छ यहाँको उहाँहरूको पीडा सुन्दाखेरिमा। आज यो भिडियो हामीले तपाईँहरू समक्ष राखेका छौँ र आज यो भिडियो सँगसँगै दिदीले पनि सहयोग गर्ने बाचा गर्नुभएको छ। मासिक रूपमा उहाँहरूको कोठा भाडा र उहाँहरूको खाना खर्चको लागि 10,000 व्यक्तिगत तर्फले दिने भन्नुभएको छ पुनम दिदीले। यहाँले चाहिँ भनिसके पश्चात बिचमा चाहिँ उपचारको लागि पनि आवश्यकता अनुसारले उहाँले आफूले हेरचाह गर्ने पनि कुराहरू गर्नुभएको छ। यदि तपाईँले पनि भगवान रूपी दर्शकले गर्न चाहनुभयो भने हामीले स्क्रिनमा नम्बर राखेका छौँ, उहाँहरूसँग गर्नुहोला भन्न चाहन्छु। ठ्याक्कै अलिकति उहाँसँग जोडिन्छु। अब अहिले चाहिँ तपाईँको यो अवस्था पनि हेरिरहेछौँ। अब यो अहिले यो भित्रबाट बाहिरसम्म ल्याउँदा पनि मान्छे लाग्नुपर्छ, उहाँ आमा पनि बुढो हुनुहुन्छ, अब तपाईँ एक्लै आउन सक्ने अवस्था छैन, अब सहारा समस्या छ नि त, अब न पैसा छ उपचार गर्न। अब के छ, आर्थिक सङ्कलन उठ्यो भने उपचारको लागि चेकअप गर्न जाने भन्ने कुराहरू सोच्नु भएको छ? सोच्नु भएको छ नै त्यही त।
अलिकति उपचार गर्न सक्यो भने हुन्थ्यो जस्तो लाग्छ मलाई। हेर्नुहोस् सर,
हजुर
अब हस्पिटल लगेर उपचार गर्न सक्यो भने हुन्थ्यो, म अलि तगडा हुन्थ्यो। तगडो भयो भने मेरो बुढी पाल्ने थियो मैले।
हजुर।
पहिला म सेक्रेटरी काम गर्थ्यो, अब त्यहाँ मलाई यस्तो अवस्था पऱ्यो सर। अब म के गर्ने, अब बुढीले मागेर ल्याउँछ कोठा महिना भनेपछि चाहियो चाहियो चाहियो, एक दुई बजी चाहियो भनिहाल्छ। अब के गर्नु सर? अब
हेर्नुहोस् त दर्शकवृन्द, उहाँले चाहिँ भन्नुहुन्छ कि श्रीमतीले मागी मागी ल्याउनुहुन्छ कोठा भाडा तिर्ने कि खाना खर्च खाने, साँच्चीकै यो कुरा उहाँहरूको सुन्दा पीडाको कुराहरू मैले कथाहरू राखेको छु, उहाँहरूको बोलीको कुरा राखेको छु, जुन वास्तविक कुराहरू देखिसकेपछि र थाहा पाइसके पश्चात हामी उहाँसँग उहाँको कोठामा आएर उहाँको परिस्थितिको बारेमा पनि बुझेका छौँ। साँच्चीकै उहाँलाई केही आर्थिक सहयोग उठ्यो भने उहाँलाई एकचोटि फेरि यो भएको धेरै समय भयो, केही म चाहिँ सिस्नु टिपेर बेचेर आफ्नो पेट पाल्छु भनेर सिस्नु टिप्न जानुभएको रहेछ र 81 उहाँलाई चाहिँ प्यारालाइसिस भनौँ न अबरजटमा के समस्या भएपछि पैसा उपचार गर्ने नसक्ने भए पर 100 रुपियाँले के हुन्छ अहिलेको जमानामा हेर्नुहोस् त, 100 रुपियाँले रिक्सा भाडा गरेर अस्पतालमा लिँदाको अवस्था, उहाँहरू फर्किनु भएको अवस्थामा अहिले 2 देखि 2.5 वर्ष ट्याक्कै बिताउनु परेको अवस्था छ। अझै उपचार हुन सक्छ, उहाँलाई सकुशल बचाउन सकिन्छ भन्ने आशा अपेक्षा गरेको छु र आन्तरिक कुराहरू हामीले राखेका छौँ। भिडियोलाई अन्तिम समय हेर्नु होला भन्न चाहन्छु। यो भिडियो कैद गर्दै गर्दा पुनम दिदीले यहाँ कोठाको अवस्था र उहाँहरूको भित्रको खानेकुराहरूको कुराहरू बुझिसकेपछि थोरै अझै पनि उहाँहरूलाई चाहिँ सहयोग गर्ने कुराहरू गर्नुभएको छ। उहाँले चामल दाल इत्यादि कुराहरू त दिनुभएको छ। सेकेन्ड उहाँले चाहिँ आफैले चाहिँ योभन्दा पहिला चाहिँ अनौपचारिक रूपमा उहाँले दिनुभएको थियो भने अहिले औपचारिक रूपमा पनि सेकेन्डचोटि चाहिँ सहयोग गर्छु भन्नुभएको छ, सहयोग गरिदिनु लाग्नु भएको छ। ल
उहाँले चाहिँ पैसा समाउनु सक्नुहुन्छ?
तपाईँले थाहा पाउनु
समाउनुहुन्छ, ल यो हातले
समाउनु
सक्दैन। उसो भए आमा फेरि पनि म आउँछु
समात्नुहुन्छ।
मेरो छोरी पुनम छोरीले मलाई माछा मासु यसो त्यसो खानको लागि मलाई
खानुको लागि।
दिनुभयो,
दिनुभयो।
धेरै धन्यवाद होस्।
आज योभन्दा अब के गर्नु, अब उपचार गर्न सक्छु कि भनेको। अब
ठिक छ, ठिक छ, तपाईँको उपचार पनि समयअनुसारले हुनेछ र अपेक्षा गरौँ तपाईँहरूलाई।
यो र यो बेसी
हजुर
भयो भने म काम गरेर खाउँला भन्ने एउटा
धन्यवाद।
आशा चाहिँ
आशा छ। हेर्नु सर, अब खुट्टा चल्दैन, हात चल्दैन, कहाँ गर्ने?
अनि
मान्छेले भन्छ एक कप चिया ल्याउनु पनि, चिया ल्याउनु भने पैसा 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 भन्छ।
यो चिया पिँदाखेरि पनि
चिया पिउँदैन, पैसाले पहिला पैसा पैसा भन्छ।
बन्द।
अब छैन के खाने
अब चाहिँ चिया खानु होला। अब चाहिँ तपाईँले चाहिँ जेब खर्च, तपाईँले खाना खर्च, जे खान मन लाग्छ दिदीले तपाईँलाई दिनुभएको छ, यो सहयोगले खानु होला है।
दिनुभयो। अब मेरो छोरीले दियो, मेरो छोरी।
हस् ल बुवा है। त्यो उहाँहरूलाई तपाईँले यस्तो यस्तो समस्या रहेछ उहाँहरू बुवा आमाको, बुढा बुवा आमाको।
मैले चाहिँ उहाँलाई चाहिँ कसरी भेट्यो भने म चाहिँ भाटभटेनी अगाडि थियो। उहाँले चाहिँ मेरो बुढा बिरामी हुनुहुन्छ, मेरो छोराछोरी म कोही छैन, म एक्लै हो, म काम गर्न सक्ने अवस्था छैन भनेर उहाँले चाहिँ माग्दै हिँड्नुभएको थियो। त्यही भएर मैले चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोद्धाखेरि म चाहिँ यहाँ बसपाराको छेउमा बस्छु भन्नुभयो आमाले। आमाले त्यो भन्नुभएपछि मैले एउटा जुस खानुहोस् न भन्दाखेरि म मेरो बुढा घरमा हुनुहुन्छ, उहाँको हात खुट्टा चल्दैन, प्यारालाइस भएर घरमै सुतेर बस्नुभएको छ, म उहाँलाई दिन्छु भन्नुभयो। त्यसपछि मलाई एकदम मन दुख्यो, मलाई रुनु मन लाग्यो। अनि त्यसपछि हुन्छ म आउँछु भनेर उहाँलाई भेटेको एक हप्तापछि चाहिँ अहिले म उहाँको घरमा उहाँलाई फोन नम्बर गरेर सम्पर्क गरेर खोज्दै आउँदाखेरि चाहिँ यो अवस्था हालत देख्दै मलाई यति रुनु मन लाग्यो भाइ। आज यस्तो त कसैलाई नहोस्, छोराछोरी पनि छैन, दाजुभाइ दिदीबहिनी कोही पनि छैन, उहाँ आफै एक्लै, अरूसँग 2 रुपियाँ 3 रुपियाँ मागेर त उहाँको त कसरी खानु त। उहाँलाई चाहिँ हातखुट्टा चल्दैन, उहाँलाई गाह्रो अवस्था देखेर आज म चाहिँ उहाँलाई तातो कपडाहरू लिएर आएको छु, चामल।
चामल पनि भन्नुभयो माग्न हिँड्नु भएको थियो, चामलहरू खानेकुरा पनि रहेनछ। मैले यो नै योभन्दा पहिला नै मैले आफैले व्यक्तिगत दिएको छु, लिएर दिएँ र तपाईँहरूलाई पनि यो कुरा जानकारी गराइदिएँ मिडिया मार्फत भन्नुभयो। चामलको बोराहरू पहिले छोडिदिनु भएको थियो।
चामल चाहिँ मैले चामल एक बोरा ल्याइदिएको थियो, अनि त्यसपछि दाल तेलहरू ल्याइदिनु भएको थियो। अनि यो दाल चामल तेल मात्रै लिएर आयो। मैले उहाँको अवस्था यो देखेको थिइनँ पहिला। पछि कपडा पनि छैन, तन्ना पनि छैन, हेर्नुहोस् न यहाँ ओछ्याउने तन्ना पनि छैन, उहाँहरू बुढाबुढी मात्रै बस्नुभएको छ। अनि त्यही भएर अहिले चाहिँ उहाँहरूलाई तातो कपडा लिएर आएको। अनि मैले हजुर उहाँहरूलाई चाहिँ अब तरकारीहरू माछा मासु खानु भनेर मैले अलिकति पैसा पनि छोडेको थियो उहाँहरूलाई।
कपडाहरूले
आज चाहिँ यो तातो कपडाहरू छोडेर म जान्छु। उहाँहरूलाई महिनाको 10,000 मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई म महिनाको 10,000 दिन्छु। त्योभन्दा नपुगेको खण्डमा उहाँहरूलाई बिरामी भयो भने हस्पिटल लानु पर्यो भने फेरि पनि त्यो बिचमा चाहिँ म फेरि पनि उहाँहरूलाई सहयोग गर्छु। अब कन्टिन्यू महिनै पछि 10,000 चाहिँ उहाँहरू दुईजनाको हातमा म दिनेछु।
हस् दिदी, तपाईँले यति धेरै ठुलो सहयोग गर्नुभयो। उहाँहरूसँग पनि जोडिन्छु, कसरी के के भएको रहेछ उहाँहरूसँग कुरा बुझ्छौँ, अनि त्यसपछि तपाईँसँग पनि जोडिन्छु दिदी है। सामान पनि ल्याइदिनु भएको रहेछ, त्यो सामान पनि दिनेछौँ उहाँलाई। उहाँ बुवा आमासँग अलिकति जोडिन्छु, कुरा गर्नु होला है। तपाईँको नाम भनिदिनुहोस् तपाईँलाई आमा, नाम के हो?
मेरो धावा तामाङ, धावा तामाङ।
तामाङ हो। ए अनि यो अहिले तपाईँको कोठामा आउँदा यस्तो अवस्था छ, यो हेर्नुहोस् त, ओछ्यानहरू खानेकुराहरूको समस्या, कोठा यसरी फोहोर भइरहेको छ, कसरी यहाँसम्म आउनुभयो अनि यस्तो अवस्थामा बस्नु भएको छ? यहाँ देखाएको छौँ हामीले, यो यस्तो गन्दा छ, हेर्नुहोस् त, के भएको खास?
एउटा छोरा थियो, छोराले अब नागरिक बनाएको छैन भनेर अब नागरिकको लागि कता कहिले कतातिर बस्नु जान्छ, कहिले कतातिर बस्नु जान्छ। अनि उसको नागरिक बनाउनुको लागि दोलखा जिल्लाको मिलुङ हो उसको बाउको घर।
हजुर।
अनि अहिले चाहिँ उसको बाउ नभएपछि म काकाको घरमै गएर नागरिक बनाउँछु आमा, तपाईँको मेरो नागरिक त थिएन, सानो 2 वर्ष हुँदा बाउ बितेको रहेछ मेरो, खाँडा देवी टिमो हो मेरो माइती, भुमथान टोल। अनि त्यहाँबाट अहिले अनि म छोरालाई लिएर जाँदा उहाँको पालिकाले भन्यो कि सानो त्यो के भन्छ नागरिकताको र के भन्छ त्यसलाई मुचुल्को होइन के भन्छ त्यसलाई भन्छ
तपाईँको त्यो
सिफारिस जस्तै एउटा सानो के अब हजुरले त्यति हेऱ्यो भने त्यति हेरी विचार गरिदिनु होला महिनामा।
अब ठ्याक्कै तपाईँलाई एउटा कुरा भन्छु म, ल यसको जवाब दिनुहोस्। तपाईँ ठ्याक्कै यहाँ चाहिँ यसरी चाहिँ यो उहाँ श्रीमानको यस्तो अवस्था छ, प्यारालाइसिस भएको कुरा भन्नुभयो, उहाँको लागि चाहिँ अनेकौँ मान्छेहरूसँग माग्दै हिँड्दै अथवा सहयोग मागिराख्नु भएको रहेछ, बाटोमा चाहिँ दिदीले भेटाउनु भएछ, अहिलेसम्म तपाईँ घरमा आउनु भएको छ, उहाँले केही सहयोग पनि गर्छु, तपाईँलाई महिनाको मासिक 10,000 रुपियाँ सहयोग गर्ने खाने खर्चको लागि भन्नुभएको छ, औषधि उपचारको लागि पनि आफूले जिम्मा लिनुभएको छ, उहाँलाई के भन्नुहुन्छ, उहाँसँग कसरी भेट भयो भन्नुहोस् त?
उहाँलाई म घुम्दै जाँदाखेरि अब एउटा होटेल जस्तो रहेछ, मिठाई पसल हो केमा, अनि मलाई चाहिँ चिया खाने मन लाग्यो जस्तो लागेको थियो।
हजुर।
अनि त्यहाँबाट नानी अनि अर्को एउटा भाइले चाहिँ बाहिर जानु छैन, उता जानु बाहिर जानु भन्यो। अनि नानीले चाहिँ आमा आमा आउनु, तपाईँ किन यसरी हिँडेको भने, नानी अब मैले पनि भारी बोक्नु सक्दैन, बुढा प्यारालिसिस लङ्गडो छ, अनि अब के गर्नु, अब बालुवा इँटा बोक्नु सक्दैन, अनि तपाईँले भोक लागेको छ आमा भन्यो, भोक त मलाई अलिअलि लागेको थियो, तैपनि नानी भोक लागेको छैन, अनि खानु त खानु नि आमा, खाजा खानु भनेको थियो। मैले त खाजा खाएर के गर्नु, मेरो बुढो फेरि भोकै हुन्छ नानी भन्यो। अनि त्यहाँबाट नानीले त अनि त्यहाँबाट नानीको आँसु आयो कि, आँसु आएपछि अनि पछि दुईवटा फ्रुटी अनि त्यहाँबाट बिस्कुट अनि किनेर अनि त्यहाँबाट तपाईँ पनि खानु आमा फ्रुटी, नै होइन मलाई फ्रुटी दियो। अनि मैले म त नखाने नानी, मेरो बुढालाई दिन्छु, भरे बेलुका केही ल्याउँछ कि बुढीले भनेर बाटो हेरिरहन्छ भनेको थियो। अनि ए आमा त्यसो भए त तपाईँ खानु, म बालाई अर्कै किनिदिन्छु भन्यो। फेरि अर्को फ्रुटी किनेर मलाई पठाउनु भयो, पैसा नि पठायो उहाँले, खानेकुरा पनि पठायो। अनि त्यहाँबाट फोन नम्बर पठाएको थियो। अनि मलाई याद आएन, अघि बिहान फोन गरेर चाहिँ ल आमा तपाईँ कहाँ हो, तपाईँ भेट्न आउनु मन लाग्यो, तपाईँ त साह्रै दुःख गरेर हिँड्नुभएको थियो, तपाईँको घर हेर्छु भन्यो भने। अनि मैले लिनु गएर अनि त्यहाँबाट उहाँ आउनुभयो। अनि आउनु भएर चामल पनि ल्याउनु भएछ, दाल ल्याउनु भएछ, तेल पनि ल्याउनु भएछ, अनि पैसा पनि दियो। त्यो पैसाको चाहिँ स्याउ किन्यो अहिले भर्खर सुन्तला बुढालाई दिन्छु भनेर। अनि त्यहाँबाट तपाईँ छोराछोरी, छोरा त छ, उसको बच्चा दुईवटा छ, बच्चाहरू पाल्नुपर्छ, फेरि उसको पनि कहिले काम हुन्छ कहिले हुँदैन नानी भने मैले। अनि फेरि एउटा छोरा छ घरमा, उति साह्रो काम गर्दैन। अनि अब त्यो नागरिकको लागि कता कता भने बुढा यस्तो अवस्था भयो बाबु, म त्यसरी घुम्दै जानु।
अब जस्तो कि अहिले ठ्याक्कै यो बिरामी भएको कति भयो यो कुरातिर जोड्नुहोस् त।
यो बिरामी भएको अस्ति दसैँमा 2 वर्ष पुरा पुगेर यो पूर्णेको 3 दिन पछाडि, परार दसैँको 3 दिन पूर्णे 3 दिन पछाडिदेखि अनि अस्ति दसैँको पूर्णे पछाडिसम्म 2 वर्ष पुरा पुगेर 3 लाग्यो।
उपचार गर्नु भएन, के भएको? 81 भएको
यो 81 नै 81 त पछार्यो।
कहाँ के गर्दाखेरि?
बिहान म चाहिँ सिस्नो टिपेर त नुहाइ भनेर झोरतिर गएको थियो। अनि त्यहाँबाट म सिस्नो लिएर आउँदाखेरि त घाम ताउनु भनेर गएको रे। अनि घाम ताउनु भनेर आएपछि त गएपछि त ऊ त बसिरहेको घाम तापेको त्यतिकै लुलु खुट्टा कामेरे काम गरेर लुलु लुलु भएर त्यतिकै अरस्त भएर अनि त्यहीँ लडेछ। अनि अरूहरूले फेरि त्यही दिन मैले त्यो कान्छो छोरा चाहिँले बाबु बाबु बाउलाई खाजा तिमीहरू दुईजना खाजा खाऊ भन्ने 100 रुपियाँ दिइरहेको थियो। पछि त बाउ त लड्यो, अब फेरि उसले कान्छाले बोलाउनु गएछ। अनि बोलाउनु गएँ त बाउले उचाल्नु सकेन, ट्याक्सी पनि कता हो, पैसा पनि छैन, मम्मी पनि छैन, अब कसैले हेर्छ भने। अनि अरूले उचालेर अनि त्यो एउटा ट्याक्सी रहेछ, ट्याक्सीमा हालेर त्यही 100 रुपियाँ लगेर त्यो हस्पिटलमा अल नेपाल हस्पिटलमा लगेछन्। लगेपछि त ट्याक्सी भाडा भइहाल्यो। अनि पछि बाउ
भनेको पैसै नभएर 100 रुपियाँ मात्रै थियो त्यो दिनमा।
जब 100 रुपियाँ मात्रै थियो, त्यो मैले खाजा खाऊ भने मलाई नि समस्या भएर अनि मैले सिस्नो ल्याउँला र अनि दिदी सिस्नो बेचे पनि पैसा आउँला।
ए भनेको सिस्नु बेच्नलाई सिस्नु टिप्न जानुभएको थियो?
अनि त्यहाँबाट अलिअलि अरूलाई पनि हुन्छ आफूलाई पनि हुन्छ भनेर गएको थियो। अनि आउँदा त बुढा त पछाडि राखेको रहेछ। अब के गर्नु, त्यो सिस्नो कहाँ बेच्ने, बुढालाई के गरौँ, अब पैसा पनि छैन। अनि म त आमै र बाबै भयो कि अब भनेपछि पछि एउटा नन्द छ मेरो, राममाई भन्ने नन्द, अनि उसलाई फोन गरेको, भाउजू अब यस्तो राति भयो, अब के गर्ने, उति गरेर हस्पिटलतिर लाने गर्ने कि भने पैसा छैन के गर्नु। अनि त्यतिखेरै लग्यो भए नानीको हुन्थ्यो कि, हामीलाई एक हप्ता जतिमा झन्डै 15 दिन जतिमा पछि लगेको।
ए
अनि ऊ भएन, अलि छिट्टै भए त छिट्टै हुन्थ्यो।
गाह्रो भएन। खै अलिकति बुवासँग जोडिन्छु, यो के भएको खास? अहिले यो हात चल्दैन, बोल्नु त हुन्छ,
चल्दैन चल्दैन।
बोल्नुहुन्छ?
बोल्न
नाम भनिदिनुहोस् न।
मेरो मा लामा तामाङ
रामबहादुर भन्नु न, लाम भन्नाले घुमाउँछु।
रामबहादुर, रामबहादुर नै भनेर भन्नु हो?
रामबहादुर तामाङ हो, तामाङ वाइबा हो, साइला हो, दुप्चेश्वरी
ए
होइन
गाउँपालिका हो, रामोती।
अहिले यो समस्या भएको छ, अब अभावकै कारणले गर्दामा उपचार बराबर भएन भन्नुभयो म आमाले, हो?
हजुर, हो हजुर।
बाबु
अनि त्यसो भयो म अब त्यो उता म सेक्रेटरी काम गर्थ्यो उता मा बाउ त त्यहाँ चाउल दिन्थ्यो, त्यहाँ सरले दिन्थ्यो 10,000 दिन्थ्यो
पैसा एउटै थिएन,
महिनामा काम गरेपछि।
महिनाको, एक महिनामा बल्ल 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 दिन्थ्यो।
हजुर।
भाडा त तिर्नु पुग्थ्यो बाबु,
भाँडासाँडा तिर्ने इत्यादि गर्थ्यो। अब खानपिन अलिअलि अब पनि खानु पऱ्यो गर्थ्यो मैले। अनि त्यहाँबाट के भने त्यहाँ मेरो काम चाहिँ के भने मासु, कुखुराको मासु चिकन कुर्ने, अनि बुङ्गुरो मासु कुर्ने, माछा कुर्ने थियो त्यहाँ।
त्यस्तो सेक्युरिटी गार्डमा गर्नुहुन्थ्यो। जस्तो अहिले भन्नुहुन्छ नि, अहिलेको समस्यामा तत्काल यहाँ बस्नु भएको छ, कोठा भाडामा बस्नुहुन्छ, त्यो पनि बिरामी हुनुहुन्छ, अब दुवैजना काम गर्न नसक्ने अवस्थाको हुनुहुन्छ, धेरै नेपालीहरूले हेर्नु भएको छ, सहयोगको लागि केही कुरा भन्नु छ?
हजुर हजुर हजुर। अनि
सहयोगको लागि केही कुरा भन्नु छ?
अब सगा भनौँ न सर, अब यो
मलाई चाहिँ ए अरूहरूले
तपाईँले बोल्नु।
दुख्ने यो दुख्ने यो दुख्ने के सहयोग जहाँ लान सक्यो भने त कम हुन्छ कि जस्तो लाग्छ।
हजुर।
त अब उसमा
यो हात नि चल्दैन है, अलि उठाउनु त, केही हुँदैन, केही हुँदैन है, त्यो चल्दैन,
चल्दैन चल्दैन, कहाँ चल्नु, यो त चल्दैन।
चल्दै चल्दैन, खुट्टा पनि चल्दैन है, यो साइडको भागभरि चल्दैन तपाईँको।
यो र यो
भनेको उताको हात र उताको खुट्टा चल्दैन।
हिँड्दाखेरि यो गोरुङ गोरुङ हुने, एकदम गोरुङ।
ए
यो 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 त अब भनौँ मलाई लाग्छ कि मऱ्यो जस्तो लाग्छ मलाई, मऱ्यो जस्तै हो, बरु मऱ्यो हुन्थ्यो भन्ने जस्तो लाग्छ
ए यसरी दुःख पाएको भन्दा मरे जस्तै भएको भए हुन्थ्यो
लाग्छ। अब हजुर
भने निदाइसकेको त्यो अब शरीरले नै काम गरेको छैन।
काम गरेर यो
अनि किन नजानु भएको 15 दिनसम्म त्यस्तो प्यारालाइसिस हुँदा किन नजानु भएको अस्पतालमा?
अब पैसा छैन। अब दिनको 2000 लाग्थ्यो नर्दीमा, टकर्छ गर्छ गर्नुपर्छ भनेको थियो। अनि अब भने के गर्ने, अब त्यहाँ पैसा छैन।
पैसा छैन, अहिले छोरीले दिनुभयो भने
अब
पैसा छैन, के गर्नु अब।
कति के मर्छ कि बाँच्छ टक्कर गरेर भनिहाल्यो।
के मऱ्यो कि बाँच्यो हुन्थ्यो, पैसा छैन, पैसा भए मात्रै हुन्थ्यो, चिर्थ्यो।
खर्चले नै बिजोग भयो त भयो बाबु,
अनि त्यस कारणले म मेरो चाहिँ एकदम ऊ भयो,
गाह्रो छ।
सहयोग
गाह्रो छ सर। अब
अब अहिले चाहिँ दिदी आउनु भएको रहेछ। अब दिदीले तपाईँको श्रीमतीलाई बाटोमा त्यसरी देख्दाखेरिमा घरै आउनु भएको छ, उहाँलाई विशेष धन्यवाद छ हाम्रो तर्फबाट। तपाईँ के भन्नुहुन्छ उहाँलाई? यत्रो अब भनौँ न सहयोग गर्छु, महिनाको भाडा भए पनि जे भए पनि 10,000 महिनामा तपाईँहरूलाई खर्च गरिदिन्छु भन्नुभएको छ। अर्को कुरा चाहिँ अब अलिकति
धेरै धेरै धन्यवाद हाम्रो मेरो छोरीले।
त्यति दिए पनि
अब कोठा भाडा तिर्नुपर्छ, घरले पैसा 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 पनि हाल्छ छैन, अब कसरी तिर्नु, गाह्रो छ,
छैन, गाह्रो छ है,
रुन्छ, एक्लै रुन्छ कहिले अब
कसरी तिर्नु,
एक्लै रुनुहुन्छ है।
उहाँ रुनुहुन्छ।
के गर्नु।
के गर्ने, मैले काम गर्न सकेन, बुढी तिमी पनि बुढी भयो, हामीलाई त कसले पाल्छ, महिना मर्नु लाग्यो, अब भाडा माग्छ होला, अब तिम्रो नि बिजोग हुने भयो, मेरो नि बिजोगै भयो, के गर्ने अब त यस्तै भयो। अब तिमी चित्त नदुखाउ, मलाई हेरचाह गर, मलाई स्याहार, तिमीलाई धर्म हुन्छ भन्छ।
अब तपाईँले अब अहिले चाहिँ यसरी चाहिँ पूनम दिदी आउनु भएको छ घरै, र उहाँले भन्नुभएको छ कि तपाईँले श्रीमानलाई यो अवस्थामा हुनुहुन्छ उहाँ बुवा, अनि तपाईँलाई उहाँले नछोडेर नजान आग्रह गर्नुभयो, तपाईँले केयर गर्नु पर्यो। अब उहाँले चाहिँ जे जस्तो खर्च तपाईँ जसरी मागेर खर्च ल्याउनुहुन्छ नि उहाँ खर्च बेहोर दिन्छु, तपाईँले अब बुवालाई चाहिँ अब साथ नछोड्नु भन्नुभएको छ। र तपाईँले अब चाहिँ उहाँलाई चाहिँ लास्ट एकदम स्वास्थ्यमा ध्यान गरिदिनु पर्यो, तपाईँ नजानु होला, माग्न नजानु होला है।
ल ल ल बाबु, ल धन्यवाद, म जान्न।
हजुर,
उहाँ पुनम छोरीले जति छ म हेरौँला आमा, यसरी बिजोग गरेर नहिँड्नु, तपाईँको छोरी नै भयो आजदेखि, तपाईँ पिर नमान्नु, धन्दा नमान्नु भनेर उहाँले चामल दाल अनि तेल पनि अनि त्यहाँबाट लुगा तातो तातो ल्याएर दिनुभएको छ। त्यति गुण गर्नुभयो। अब किन खोजी कता सोधी खोजी गरेर लिएर आउनुभयो, मलाई राम्रो लाग्यो। अब पछिसम्म त्यति हेऱ्यो भने मलाई त एउटा अलिक आधार जस्तो हुन्छ, आधार अलिक ढुक्क जस्तो भयो, मन आधार जस्तो लाग्यो।
खुसी नै आधार चाहिँ जस्तो हुनु। ए भने त्यति कुरा भनिदिनु भएपछि अलि आधार चाहिँ भयो।
जे होस् हजुर कहिले भन्छ हिजो हो भन्दा अलि एउटा अर्थी जस्तो, ठुलो अर्थी जस्तै लाग्यो। मन चाहिँ मलाई राम्रो लाग्यो बाबु। मैले पछिसम्म त्यति गयो भने मैले त्यति भए बुढोबुढी धेरै पनि खानेकुरालाई चाहिँ त होइन बाबु। अनि मलाई रुम कोठा भाडाको मात्रै अरू त्यति।
हामी पनि सहयोगको लागि अपिल गर्दछौँ र म दिदीसँग थोरै जोडिन्छु। दिदी, अहिले तपाईँ यहाँ आइरहँदा उहाँहरूको कुराहरू सुनेपछि एकदमै भावुक हुनुभयो। उहाँहरूले पनि एउटा यत्रो ठुलो आधार मान्नुभयो कि एउटा अर्थी जस्तै भयो, एउटा त्यो छोरी आएर मलाई यति हौसला बढ्यो कि सानो सहयोग भए पनि धेरै ठुलो मलाई चाहिँ एउटा बाँच्ने आशा जाग्यो भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा? तपाईँले भेटेको कुरा पनि भन्नुभयो, अब मागेर नहिँड्नु, म चाहिँ सहयोग गर्छु भन्नुभएको छ। अब यसरी नै तपाईँले चाहिँ हेरिराख्नु भएको छ धेरैजनालाई, आज पनि आमा बुवालाई केही कुरा दुई चारवटा कुराहरू भनिदिनुहोस् न।
आज चाहिँ उहाँलाई यसरी यति बुढी आमा 60-70 वर्षको आमा यसरी बाटोमा मागेर हिँड्नु हुँदाखेरि चाहिँ मलाई एकदम मन दुख्यो। अनि उहाँलाई मैले के भनेको छ भने तपाईँ अब बाटोमा मागेर हिँड्नु पर्दैन आमा, उहाँलाई महिनाको 10,000 रुपियाँ म दिन्छु। त्यो बिचमा उहाँहरूलाई अझै पनि गाह्रो साह्रो पऱ्यो भने चाहिँ हस्पिटल जानु पर्यो, उपचार गर्नु पर्यो, उहाँलाई औषधि चाहिँ डेली औषधि खानुपर्छ, त्यो औषधि पनि म ल्याइदिन्छु। अब बाबाको हात खुट्टा चल्दैन, उहाँको चाहिँ तपाईँले ख्याल गरिदिनु भयो भने तपाईँलाई खाना खर्च, बस्न, हस्पिटल उपचार सबै म गरिदिन्छु। मेरो सास हुन्जेल उहाँहरूलाई जति भ्याउँछ मेरो आफ्नो सहयोगले चाहिँ उहाँहरूलाई म सहयोग गर्छु। म महिनाको 10,000 उहाँहरूलाई दिनेछु। उहाँहरूलाई बिचमा बिरामी अवस्था पऱ्यो भने चाहिँ म जतिखेर पनि आउन सक्छु।